लायन्स क्लब अफ काठमाडौँ पद्मसम दक्षिणकालीका अध्यक्ष प्रमोद कुमार पौडेलजीले हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँहरूले जोरदार ताली बजाइदिनु होला। धन्यवाद। हामीले ल्याएका सामग्रीहरू यिनै हुन्, यहाँहरू सबैले पाउनुहुनेछ। र सेनिटरी प्याड हामीले 913 प्याड चाहिँ हामीले यहाँ उपलब्ध गराएका छौँ। यहाँहरूले मिलाएर बाँड्नुहुनेछ भन्ने अपेक्षा साथ हाम्रो यो वितरण कार्यक्रमलाई चाहिँ मैले यहीँ नै सकेको घोषणा गर्न चाहेँ। हस्त, धन्यवाद।
2080 साल मङ्सिर 9 गते म सहितको हाम्रो टोली जुम्ला जिल्लाको सिंजा गाउँपालिकामा पुगेर त्यहाँका स्थानीय विद्यालयहरूका झन्डै 400 जना विद्यार्थीहरूको लागि विभिन्न सहयोग कार्यक्रम गर्दाखेरिको यो छोटो भिडियो।
आसन ग्रहण गरिदिनका लागि सिंजा गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व हरिन्द्र आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 2 को वार्ड नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व सुरजबहादुर रावतज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। कृपया कहाँ हुनुहुन्छ आसन ग्रहण गरिदिनु होला। त्यसै गरी वार्ड नम्बर 5, वार्ड नम्बर 6 का सम्पूर्ण वडा अध्यक्षज्यूहरूले यहाँ विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै क्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि सिंजा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पवित्र शाहीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिंजा गाउँपालिकाकै सूचना अधिकारी आदरणीय सर मित्रलाल धितालज्यूलाई अतिथिको आसन ग्रहण
चुलेल गाउँमा तपाईँको 12 जना।
40 सेकेन्ड बेसी खिचेको छ। बाबु अलिकति है, सरी।
अगाडि बढाउने मुख्य उद्देश्यको साथ अगाडि बढ्ने भएको हुनाले अहिलेको यो छुट्टीको बिदामा पनि छिट्टै पठन पाठनलाई चाहिँ अगाडि बढाउनु होला।
हामीले दीप प्रज्वलनसहित उद्घाटन गरेका छौँ। यसमा विगतका वर्षदेखि हाम्रो नेपालमा वीर शहीदहरूको बलिदानले हामीले यो अवस्था पाएका छौँ। उनीहरूकै निम्ति एक मिनटको मौन धारण गरिदिनका लागि
हजुरहरूले प्रायः चिन्नुहुन्छ, वीरबहादुर लामा सर। एउटा सम्बन्ध स्थापित गर्ने जुन एउटा मौका आज मिलेको छ। सर्वप्रथम यस सभाका सभापति आदरणीय धिताल सर, त्यस्तै विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, प्रमुखजीहरू, विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै हाम्रो लायन्स क्लब अफ काठमाडौँ प्रदेश दक्षिणकालीका पूर्व अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू सबैमा आज यो सिंजा गाउँपालिकाको यो प्राङ्गणबाट नमस्कार गर्न पाउँदा वा स्वागत गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। लायन्स क्लब के हो, लायन्स क्लब कसरी जन्मियो वा लियो क्लब के हो, म थोरै सर्टकटमा 1-2 मिनटमा म मेरो एउटा लायन्स क्लबको बारेमा भन्न चाहन्छु। लायन्स क्लब भनेको संसारकै सबैभन्दा ठुलो भन्छौँ। लायन्स क्लबले के गर्छ? लायन्स क्लबले पक्कै पनि जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने सिद्धान्त अँगालेर जहाँ आवश्यकता छ, जहाँ जेको आवश्यकता छ त्यो परिपूर्तिको लागि लायन्स क्लब जहिले पनि अगाडि बढ्छ। भर्खरै मात्र जाजरकोटमा भूकम्प गयो। भूकम्प गएकै भोलिपल्ट लायन्स क्लब इन्टरनेसनलले नेपालको तर्फबाट नेपाल सरकारलाई 60 लाख रुपियाँ तत्कालै उद्धार कोषमा 60 लाख रुपियाँ जम्मा गरेर एउटा आफ्नो एउटा उपस्थिति, हामी अप्ठ्यारो पर्दाखेरि सदैव साथमा भएर आफ्नो एउटा उपस्थिति जनाएको छ। मानव हितको लागि, मानव कल्याणका लागि र समाज सेवाको लागि, समाज कार्यका लागि लायन्स क्लब विश्वभर परिचित छ। लायन्स क्लबलाई हामीले सम्झिने भनेको we serve, हामी सेवा गर्छौँ भन्ने मूल एउटा थिम छ। त्यो नै लायन्स क्लबको एउटा मेन मुख्य मन्त्र हो। लायन्स क्लब भनेको हामीले सम्झिनुपर्ने संसारकै सबैभन्दा ठुलो सामाजिक संस्था। मैले लायन्स क्लबको बारेमा यति।